हुन्छ, त्यो उल्टोतर्फ चाहिँ गइराखेको हुन्छ है, उल्टोतर्फ गइराखेको हुन्छ। अनि बसभित्र टिकट काटेर जब ऊ जान्छ र बिस्तारै ऊ बसमा गएर बस्छ, अनि उसले चाहिँ मनमा सोचिराखेको हुन्छ कि अब म मालिकबाट चाहिँ भागेँ, अब मलाई चाहिँ कसैले पनि मालिकले पनि मलाई खोजेर भेटाउँदैन, मालिकबाट म भागेको हुन्छु, अब म मस्त तरिकाले सुत्छु भन्छ है। बसमा ऊ कहाँ गयो, बसमा चाहिँ यता सुतिराखेको छ है, मस्त तरिकाले ऊ सुतिराखेको छ, अनि आराम तरिकाले सुतिराखेको छ। अनि सुत्दै गर्दाखेरि अचानक बिच बाटोमा जान्छ। बिच बाटोमा जाँदै गर्दाखेरि त्यहाँ चाहिँ तुफानहरू आउँछ, आँधी बेरीहरू आउँछ, भूकम्पहरू आउँछ। अनि भूकम्प आउँदै गर्दाखेरि त्यहाँका मानिसहरू चाहिँ यात्रुहरू जति पनि बसभित्र थिए, अनि त्यो बसभित्रै गरेका यात्रुहरूले त्यहाँ चाहिँ आँधी तुफान आउँदै गर्दाखेरि चिच्याउन थाले, रुन थाले, अनि पुकार गर्न थाले। अनि बसको चालक गएर ऊ सुत्दै गरेको ठाउँमा अनि बसको चालकले भन्नुहुन्छ, तिमी चाहिँ यहाँ यति साह्रो सुतिराखेको छ, तर बाहिरको अवस्था कति साह्रो बिग्रिराखेको छ हेर भनेर भन्दै गर्दाखेरि उस चाहिँ निद्राबाट झसङ्ग बिउजिन्छ। अनि झ्यालबाट चाहिँ उसले हेरिराखेको हुन्छ है, झ्यालबाट हेरिराखेको हुन्छ। अनि झ्यालबाट हेर्दै गर्दाखेरि बाहिरको दृश्यलाई हेर्दै गर्दाखेरि अनि ऊ चाहिँ एकदमै दुखित हुन्छ। अनि उसले मनमा सोच्छ कि यो सबै हुनुको कारण मेरो कारण हो है भनेर मनमा सोच्छ। अनि बसका यात्रुहरू जति पनि थिए ती सबैको सामुन्ने गएर उसले के गर्छ, स्वीकार गरेको हुन्छ, मलाई मालिकले जुन कामको निम्ति पठाउनु भएको थियो, मलाई जुन विश्वास गरेर मालिकले मलाई जुन कामको जिम्मेवारी दिनुभएको थियो त्यो काम मैले गरिनँ, म मालिकबाट भागेर आएको कारणले गर्दाखेरि यी सबै विपत्तिहरू तपाईँहरूमाथि आएको छ। अब मलाई के गरिदिनुहोस्, बसबाट तल झारिदिनुहोस् भन्दै गर्दाखेरि ऊ यसलाई बसबाट यहाँ चाहिँ तल झारिदिएको छ, यहाँ होइन, यता कता हो, यहाँ झारिदिएको छ, बसबाट तल झारिदिएको छ। अनि तल झारिदियो त्यो ठाउँ जुन बस झारेको स्थान थियो त्यो ठाउँमा चाहिँ एकदमै चिसो मौसम थियो, सुनसान रातले भरिएको ठाउँ थियो, अन्धकार थियो। अनि त्यो ठाउँमा झारिसकेपछि अनि आँधी जुन पहिरोहरू गएको थियो, तुफानहरू आएको थियो, त्यो चाहिँ पूर्ण रूपमा शान्त भइदियो, शान्त भयो। शान्त भइसकेपछि उसले मनमा सोच्न थाल्यो शरणले, अनि भन्यो म यो सुनसान र चिसो मौसममा अन्धकारमा छु है, अब म चाहिँ मर्ने भयो, अब मलाई चाहिँ कसले उद्धार गर्ने भन्ने कुरा उसले सोचिराखेको हुन्छ। अनि सोचिसकेपछि चाहिँ अनि त्यसै क्रममा उसको मालिकले खोज्नुको निम्ति, उद्धार गर्नुको निम्ति, त्यो शरणलाई उद्धार गर्नुको निम्ति के गर्नुहुन्छ, अनि ट्रकहरू पठाउनुहुन्छ खोजी निक्रीको निम्ति। अनि बाटोमा खोज्दै खोज्दै जाँदाखेरि शरणलाई भेटाउनुहुन्छ अनि शरणको चाहिँ उद्धार हुन्छ, शरणको जीवन त्यहाँदेखि बन्छ। अनि यो कथाबाट हामीले के कुरालाई बुझ्न सक्छौँ भने, जसरी शरण बाटोमा जाँदै गर्दाखेरि निदाएको थियो, आजको पात्र योना हुनुहुन्छ यो पुस्तकको। अनि योना पनि परमेश्वरबाट भागेर पानी जहाजमा गएर भुसुक्क निदाउनु भएको थियो। अनि शरण इन्जिनियरको जीवनबाट र योनाको जीवनबाट हामीले के कुरा पाठ सिक्न सक्छौँ भने, हामी कहाँसम्म भाग्न सक्छौँ त है? कहीँ गए पनि हामीलाई भाग्ने छुट छैन है, कहीँ गए पनि हामीलाई भाग्ने छुट छैन। कारण हामी परमेश्वरको उपस्थितिबाट कहिले पनि भाग्न सक्दैनौँ। जहाँ गए तापनि परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि आज हामीलाई परमेश्वरले कुन स्थानमा बोलाउनु भएको छ, तपाईँ र मेरो बोलावट के छ, त्यो ठाउँमा हामी नगइकन हाम्रै आफ्नै इच्छा अनुसारमा यदि हामी गइराखेका छौँ भने परमेश्वरले हामीलाई चाहिँ कहिले पनि छोड्नुहुन्न क्या, छोड्नुहुन्न। त्यसकारणले गर्दाखेरि आजको वचन हामी परमेश्वरबाट कहीँ पनि भाग्न सक्दैनौँ भन्ने वचनको शीर्षक छ। अब म तपाईँहरूलाई ऐतिहासिक पृष्ठभूमिमा लानेछु। ऐतिहासिक पृष्ठभूमिमा लानेछु। आजको यो खण्डको लागि हामीले बुझ्नुको लागि यो पुस्तकमा भएको ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ राम्रोसँग बुझ्नु अति आवश्यकता छ। यदि हामीले पृष्ठभूमिलाई बुझेनौँ भने वस्तुलाई हामीले राम्रोसँग बुझ्न सक्दैनौँ है। अनि यो योनाको पुस्तकको लेखक को थिए भन्दै गर्दाखेरि योना आफै थिए है। यो चाहिँ परम्परागत रूपमा नै यसलाई चाहिँ के अरे योना अगमवक्ता नै हुनुहुन्छ भन्ने चाहिँ पूर्ण रूपमा उल्लेख गरिएको कुरा पाउँदछौँ। अनि यो पुस्तक लेखिएको समय कहिले थियो भन्दै गर्दाखेरि सम्भवतः ईसापूर्व शताब्दीको 793 देखि 753 ईपू जब यारोबाम इजरायलका राजा अद्वितीय थिए त्यतिखेरको समयमा यो पुस्तक लेखिएको हो। अनि कुन स्थानबाट लेखिएको थियो भन्ने कुरा पूर्ण रूपमा निश्चित छैन, तर इजरायलबाट नै यो पुस्तक लेखिएको हो। जब इजरायलमा योनाको सेवाकालपछि चाहिँ यो पुस्तक त्यो ठाउँबाट लेखिएको भन्ने कुरा चाहिँ उल्लेख गरेको अनुमान गर्न सकिन्छ। अनि कसलाई सम्बोधन गरेर लेखिएको त यो योनाको पुस्तक भन्दै गर्दाखेरि इजरायलीहरूलाई सम्बोधन गरेर लेखिएको है। अनि परमेश्वरले इजरायलीहरूलाई मात्र होइन, सारा संसारका मानिसहरूलाई प्रेम, उहाँको आज्ञा पालन र सबैलाई मानिस, सबै जातिहरूलाई प्रेम गर्नुहुन्छ भन्ने देखाउनको लागि पनि यो पुस्तक लेखिएको हो। अनि हामीले देख्न सक्छौँ कि अब किन लेखियो त भन्ने कुरामा चाहिँ चारवटा पोइन्टहरू छ। किन लेखियो त यो पुस्तक है, किन लेखियो त भन्दै गर्दाखेरि परमेश्वरको उपस्थितिबाट हामी भाग्नु चाहिँ असम्भव छ भन्ने देखाउनको लागि यो पुस्तक लेखियो हैन। अनि नम्बर 2 मा चाहिँ परमेश्वर इजरायली जातिका मात्रै परमेश्वर होइन, तर सबै जातिका परमेश्वर हुनुहुन्छ भन्ने देखाउनको लागि नै यो पुस्तक लेखिएको हो। नम्बर 3 मा पश्चाताप गर्ने सबै जातिमाथि परमेश्वरले दया गर्नुहुन्छ भन्ने प्रकट गर्नको लागि नै यो पुस्तक लेखिएको हो। र अनि नम्बर 4 मा यो पुस्तक सबै मानव जातिप्रति चाहिँ परमेश्वरको दया प्रेम एकबद्ध रूपमा छ भन्ने कुरा देखाउनको लागि नै यो पुस्तक लेखिएको। मानिसको इच्छा भन्दा परमेश्वरको इच्छा कयौँ गुणा महान छ भन्ने कुरा देखाउनको लागि नै यो पुस्तक लेखिएको। अब एक अध्यायको 1 देखि 17 पदसम्म जब हामीले हेर्छौँ भने यो खण्डमा परमेश्वरले के गर्नुहुन्छ, योना अगमवक्तालाई चाहिँ निनवेमा गएर पश्चातापको सन्देश सुनाउनुको निम्ति है परमेश्वरले योनालाई बोलाउनुहुन्छ। त्यस ठुलो सहरमा गएर ती मानिसहरूको जति पनि अत्याचार छ त्यसको दुष्टाइको विरुद्धमा गएर चाहिँ तैँले के गर, पश्चातापको निम्ति वचन सुना, गएर त्यहाँ चाहिँ भन भनेर परमेश्वरले के गर्नुहुन्छ, योना अगमवक्तालाई चाहिँ के अरे आदेश दिनुहुन्छ। तर योना अगमवक्ता के छ, त्यो ठाउँमा के अरे निनवेमा नगइकन तर उनी उल्टोतर्फ है पूर्वतिर जानुको साटोमा पश्चिमतिर उनी जान्छन्। तल योप्पा भन्ने सहरमा गएर उनले टिकट काट्छन् पानी जहाजको, अनि जहाजमा चढेर उनी यो के अरे तर्सिस सहरमा जानुको निम्ति उनले चाहिँ त्यहाँबाट बसमा जहाजमा चढेर उनी भाग्ने योजना बनाउँछन्। तर उनी जति समय भागे तापनि हैन, जति समय भागे तापनि तर हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने योना चाहिँ त्यो ठाउँमा भागेर जहाजमा चढेर समुद्रको बीचमा त गए, तर परमेश्वरले के गर्नुभयो, योनालाई रोक्नुको निम्ति आँधी पठाउनु भयो नि त हैन, आँधी पठाउनु भयो, आँधी पठाउनु भयो, आँधी मात्रै पठाउनु भएन। त्यहाँदेखि योनाले चाहिँ मैले गरेको गल्ती चाहिँ ठुलो रहेछ भने उनले चाहिँ साँचो पश्चाताप हृदय लिएर उनी चाहिँ आफ्नो गल्तीलाई स्वीकार गरे। त्यसपछि चाहिँ आँधी शान्त भयो अनि समुद्रमा चाहिँ योनालाई फालिदियो। अनि परमेश्वरले योनालाई निल्नुको निम्ति ठुलो माछा चाहिँ जुटाउनु भयो, माछाले योनालाई चाहिँ निलेको कुरा हामी देख्न सक्छौँ। अब यसको मुख्य सन्देश के हो भने मानिस परमेश्वरको बोलावटबाट भाग्न सक्छ, तर परमेश्वरको उपस्थितिबाट कहिले पनि मानिस भाग्न सक्दैन। परमेश्वरले आफ्नो सेवकलाई पश्चाताप के अरे अनुशासनमा राखेर हुन्छ कि सतावट दिएर हुन्छ कि कष्ट दिएर हुन्छ कि कसरी परमेश्वरले चाहिँ आफ्नो योजना उद्देश्य पुरा गर्नुको निम्ति, आफ्नो योजना र उद्देश्य पुरा गर्नुको निम्ति परमेश्वरले त्यो व्यक्तिलाई अवश्य पनि चलाउनुहुन्छ, आफ्नो सेवकलाई चाहिँ अद्भुत तरिकाले डोर्याउनुहुन्छ भन्ने कुरा आजको मुख्य विषयवस्तुमा हामीले चाहिँ देख्न सक्छौँ। अब हामीले चाहिँ एक नम्बर बुन्दामा चाहिँ हामीले हेर्नेछौँ परमेश्वरको बोलावट र मानवीय विरुद्ध है। 1 देखि 3 सम्म म तपाईहरुको माझमा यसलाई पाठ गर्न चाहन्छु। परमप्रभुको यो वचन अमितैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाई मेरो सामुन्ने आएको छ। तर योना परमप्रभुबाट भागेर तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिसमा जानलाई जहाजमा भाडा दिएर तिनी चढे भनेर चाहिँ यहाँ भनेको कुरा हामीले पाउँदछौँ। परमेश्वरको बोलावट र मानवीय विरुद्ध भन्नुको अर्थ चाहिँ के छ? परमेश्वरले बोलाउनुहुन्छ, तर मानवीय विरुद्धको अर्थ चाहिँ हामीले के गर्छौँ, के कुरालाई बुझ्न सक्छौँ भने परमेश्वरले जुन कुरा आज्ञा गर्नुभएको थियो, जुन कुरा दिनुभएको थियो, त्यसलाई नगरिकन परमेश्वरको विरुद्धमा है हामी भागेर गएको चाहिँ त्यो मानवीय विरुद्ध भन्ने चाहिँ त्यसले हामीले बुझ्न सक्छौँ। अमितैका छोरा योना अगमवक्तालाई उठेर निनवेमा जा, त्यस ठुलो सहरमा गएर त्यस मानिसका दुष्टता अनि पाप विरुद्धमा गएर के गर, तैँले प्रचार गर भन्ने कुरा परमेश्वरले प्रष्ट रूपमा बताउनु भएको थियो। तर योना परमेश्वरको आज्ञा पालन गरेर पूर्वतर्फ जानुको साटो के गरे, पश्चिमतर्फ उनी गएर परमेश्वरको नजरबाट, परमेश्वरको उपस्थितिबाट भाग्ने प्रयत्न गरेका थिए। बन्दरगाह है, जुन योप्पा सहरको जुन बन्दरगाह थियो त्यो ठाउँमा गएर जहाज चढेर उनी भागेको कुरा हामी देख्न सक्छौँ। उनी परमेश्वरको उपस्थिति र आफ्नो जिम्मेवारीबाट दुवैबाट तर्केर उनी परमेश्वरको सामुबाट लुक्न खोजेका थिए है, लुक्न खोजेका थिए। अनि उनले त्यो योप्पा सहरमा जानु, सरी तर्सिस सहरमा जानुको निम्ति उनले आफ्नो गोजीको पैसा तिरेर पनि उनी खर्च गरेर पनि जहाजमा चढ्ने योजना उनले बनाएका थिए र बनाए पनि त्यहाँबाट भाग्ने प्रयास पनि गरेका थिए। अब हामीले भजन सङ्ग्रह 139 को 7 देखि 8 मा हामीले हेर्ने हो भने त्यहाँ दाउद राजाले भन्नुहुन्छ है, भजनकारको लेखकले भन्नुहुन्छ, तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु है, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, समुद्रको गहिराईमा गएर ओछ्यान बनाएर सुते पनि तपाईँ त्यहाँ हुनुहुन्छ है। हामी परमेश्वरको कहिले पनि कुनै पनि कुरामा कहीँबाट हामी भाग्ने हामीलाई छुट छैन प्रियहरू है। हामीले चाहिँ सोच्दैछौँ होला परमेश्वरले देख्नुहुन्न, कसैले देख्दैन, मैले जे गरे पनि मलाई छुट छ भनेर भन्नु हाम्रो सोच गरेका छौँ भने त्यो चाहिँ एउटा हाम्रो सबैभन्दा ठुलो भुल हो। भजन सङ्ग्रहको लेखकले त्यत्तिकै भन्नु भएन कि म समुद्रको गहिराईमा गएर ओछ्यान बनाए तापनि तपाईँ त्यहाँ हुनुहुन्छ। ल हेर्नुहोस् है, समुद्रको गहिराईमा माछा, योना माछाको पेटभित्र गए नि समुद्रको गहिराईमा गएर डुबे, तर पनि त्यहाँ परमेश्वर हुनुहुन्थ्यो नि त है। समुद्रको गहिराईमा जब सुत्दै गर्दाखेरि माछाको पेटभित्र हुँदै गर्दाखेरि पनि माछासँग परमेश्वर हुनुहुन्थ्यो। अनि भएको कारणले गर्दाखेरि योना परमेश्वरको उपस्थितिबाट कहिले पनि भाग्न सकेनन्। एउटा उदाहरण म तपाईँलाई दिन्छु। जसरी एउटा जिद्दी बालकले आफ्ना आमा बुवाको बोलावटलाई यता आऊ छोरा उता नजाऊ भन्दा भन्दै उसले सुन्दा सुन्दै पनि तर कान बन्द गरेर छोरा जबरजस्ती उल्टोतर्फ दगुरेर जान्छ भने त्यो छोराको अवस्था कस्तो हुन्छ? ठिक त्यस्तै प्रकारले हामी पनि आत्मिक रूपमा परमेश्वरको स्पष्ट निर्देशनलाई पन्छाएर आफ्नै खुसीको बाटो हिँड्छौँ भने हाम्रो अवस्था कस्तो हुन्छ होला, त्यो तपाईँ र मैले विचार गर्नुपर्ने यहाँ चाहिँ देखिन्छ। अब नम्बर 2 मा हामी जानेछौँ। नम्बर 2 मा अनाज्ञाकारिताको आँधी र संसारमा असर। यहाँबाट तपाईँ र मैले यो कुरा चाहिँ एकदमै आज तपाईँ र मेरो लागि एउटा ठुलो चुनौतीको यहाँ चाहिँ वचन छ। योनाको जीवनबाट ठुलो चुनौतीको कुरा हामीले देख्न सक्छौँ। आज हामी परमेश्वरको रगतले, येशूको रगतले धोइएको छोराछोरीलाई, व्यक्तिलाई कहीँ गएर पनि छुट छैन है। यहाँ के भनेको छ? अनाज्ञाकारिताको आँधी भनेको छ नि त, होइन? जब हामी अनाज्ञाकारिता हुन्छौँ, परमेश्वरको के अरे वचनबाट, परमेश्वरको बोलावटलाई हामी व्यवस्था गर्छौँ भने, हामी इन्कार गर्छौँ भने त्यहाँ चाहिँ आँधी आउँदो रहेछ क्या, आँधी आउँदो रहेछ। अनि हाम्रो कारणले एक प्रकारले के हुँदो रहेछ, संसारमा के अरे असर पनि पर्दो रहेछ। एउटै व्यक्तिको जीवनबाट प्रियहरू आशिष पनि आउँदो रहेछ, एउटै व्यक्तिको जीवनबाट श्राप पनि आउँदो रहेछ। अब तपाईँ र मैले 4 देखि 10 पदमा हामीले त्यहाँ हेरौँ कसरी चाहिँ अनाज्ञाकारिताको आँधी त्यहाँ कसरी आयो अनि संसारमा त्यही व्यक्तिको कारणले कसरी चाहिँ असर पर्यो भन्ने कुरा 4 देखि 10 पदमा तपाईँ र मैले हेरौँ त्यहाँ। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो, यस्तो प्रचण्ड आँधी चल्यो कि जसले जहाजलाई नष्ट गर्न जस्तो भयो। सबै नविकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो। अनि तिनीहरूले जहाजलाई हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले, तर योना चाहिँ जहाजको तल्लो तलमा गएका थिए र तिनी भुसुक्क निदाए। 6मा जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रा परमेश्वरलाई पुकारा गर, सायद उहाँले हाम्रो ख्याल गर्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। तब नविकहरूले आफ्ना के अरे आपसमा भन्न लागे, आओ यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाममा पर्यो। तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामीमाथि यो आपत ल्याउन को जिम्मेवारी छ? तिम्रो नाम के हो? काम के हो? तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ? तिनले जवाब दिएर भने, म एक हिब्रू हुँ र अनि स्वर्गका परमेश्वरको आराधना गर्छु, जसले समुद्र र तिम्रा सबै बनाउनु भयो। 10मा लेखियो, यस कुराले तिनीहरू डराएर तिनीहरूलाई सोधे, तिनलाई सोधे, तिमीले के गरेका छौ? अघि नै यो कुरा बताएका हुनाले तिनी परमप्रभुको सामुन्नेबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो। हामीले यहाँ देख्न सक्छौँ कि योना जब परमेश्वरको उपस्थितिबाट भागे, तिनी चाहिँ के गरे? अनाज्ञाकारिता तिनको जीवनमा भयो है। योना परमेश्वरको इच्छाबाट भागेर जहाजमा त चढे, तर परमेश्वरले उनलाई रोक्नको निम्ति समुद्रमा भयानक आँधी, हुरी र बेहरी पठाउनु भयो है, जसले गर्दा जहाज नै टुक्रा टुक्रा होला जस्तो भयो यहाँ। अनि यो अचम्म र अनौठो आश्चर्य कर्म देखेर ती मानिसहरू एकदमै भयभीत भए र परमेश्वरको उग्र भएर तिनीहरूले आफूलाई पनि परमेश्वरमा समर्पण गरेको कुरा हामीले देख्न सक्छौँ है। अनि रोमी 6:23 भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा चाहिँ के छ? अनन्त जीवन छ भनेर त्यहाँ भनेको कुरा हामीले देख्न सक्छौँ। आज ती मानिसहरूले स्वीकार गरे अनि उनीहरूले परमेश्वरमा अनन्त जीवन रहेछ भन्ने कुरा उनीहरूले बुझे। प्रियहरू, एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। यदि कुनै जहाजमा गम्भीर घटना घटेको छ आकस्मिक, अनि त्यो जहाजमा भएको सामानलाई निकालेर पूर्ण रूपमा फाल्नुपर्ने अवस्था हुन्छ। अनि तर त्यहाँ चाहिँ के हुन्छ, पूर्ण रूपमा त्यो जहाज शान्त हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ प्रिय। त्यसरी नै हाम्रो जीवनमा भएका लापरवाहीहरू, नराम्रा गतिविधिहरू, नराम्रा तिक्तता कुराहरू, अनज्ञाकारिता कुरा होला, हामीले चाहिँ क्षमा दिन नसकेका कुरा होला, अरूलाई चाहिँ हामीले चाहिँ नराम्रो दृष्टिकोणले हेरिराखेको कुरा होला, हामीले जानुपर्ने ठाउँमा नजानुपर्ने ठाउँमा हामी गइराखेका होला, हामीले गर्नुपर्ने असल व्यवहारहरू गर्नुपर्ने कुराहरू नगरिराखेका होला। यी सबै कुराहरू जब हाम्रो जीवनबाट निकालेर फाल्छौँ भने तब समुद्र शान्त हुँदो रहेछ नि, हैन? आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती त्याग्छ र स्वीकार गर्छ के हुन्छ, त्यसले चाहिँ कृपा पाउँदो रहेछ भन्ने कुरा हामीले पाउँदछौँ। प्रिय, नम्बर 4 मा अन्तिम बुँदा हो यो, परमेश्वरको सार्वभौमिकता र दोस्रो मौका है, 17 पदमा। तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे भनेर चाहिँ त्यहाँ भनेको हामीले पाउँदछौँ। योनालाई माझीहरूले समुद्रमा फालेपछि है उनी पानीमा डुबेर नष्ट भएनन्, किनभने परमेश्वरले उनलाई बचाउन र सिकाउनको निम्ति एउटा ठुलो माछा जुटाउनु भयो है, जुटाउनु भयो, ठुलो माछा जुटाउनु भयो। त्यो पनि पहिले नै परमेश्वरले त्यो योजना बनाइराख्नु भएको थियो, त्यो माछा पहिला नै जुटाइराख्नु भएको थियो है। अनि ती माछा भित्रको 3 दिन र 3 रातसम्म उनी हुँदै गर्दाखेरि पनि प्रभु येशू ख्रीष्टको यहाँ स्वयं एउटा मृत्युको उदाहरण येशू स्वयंले पनि दिनुभएको कुरा हामीले पाउँदछौँ। अनि यो माछाको पेटभित्र योनाको लागि केवल एउटा झ्यालखाना मात्रै थिएन क्या है, तर उनलाई सुरक्षित दिनको निम्ति, उनलाई पश्चाताप गराएर अनुशासनमा राख्नको निम्ति थियो क्या है। एउटा सुधार गरेर परमेश्वरले उनीमा राम्रो एउटा नम्रता जीवन आओस् भन्ने उनको परमेश्वरको योजना थियो। तर परमेश्वरले आफ्ना छोराछोरी कहिले पनि छाडा भएर हिँडेको परमेश्वरले चाहनुहुन्न। सधैँ मेरो आज्ञामा रहोस्, मैले दिएको जुन रेखा छ त्यो रेखाभित्र चाहिँ मेरा छोराछोरी रहन् र त्यसमा रहेर हिँडुन् भन्ने परमेश्वरको ठुलो एउटा आशिष थियो। अनि परमेश्वरले चाहिँ एउटा ठुलो मौका दिनुहुन्छ, जतिखेर गल्ती गर्दाखेरि पनि पश्चातापी हृदय लिएर मेरो छोरा फर्केर आओस् भन्ने एउटा परमेश्वरले के गर्नुहुन्छ, त्यो मौका दिनुहुन्छ है। हामीले मत्ती 12:40मा हेर्ने हो भने त्यहाँ पनि एउटा येशू ख्रीष्टको मृत्युसँग हामीले तुलना गर्न सकिन्छ। किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, त्यसरी नै मानिसको पुत्र पृथ्वीको गर्भमा 3 रात र 3 दिनसम्म रहेको कुरा त्यहाँ देख्न सक्छौँ। जब एउटा बिग्रिएको र घरबाट भागेको छोरा है, जब भागेर जान्छ आफ्नो बुवाबाट, बिग्रेको अनुशासनमा त्यो हुँदैन। जब बाटोमा जाँदा जाँदै त्यो चाहिँ अचानक दुर्घटना अवस्थामा हुन्छ। अनि उसको बुवाले उसलाई बचाउनको निम्ति नै प्रियहरू, उसलाई हस्पिटलको बेडमा राखेर उसलाई बचाउनको निम्ति, उसलाई बचाएर निको पार्नको निम्ति त्यो बेड तयार गर्नुभएको थियो। उसलाई मार्नको निम्ति होइन, उसलाई कष्ट दिनको निम्ति होइन, तर त्यो ठाउँमा आएर, त्यो बेडमा आएर के गर्नुपर्ने थियो, छोराले सोध्नुपर्ने थियो कि मेरो बुवाले मलाई मार्नको निम्ति, कष्ट दिनुको लागि होइन, तर बचाउन र साँचो पश्चातापी हृदय लिएर फर्किन परमेश्वरले उनलाई दिनुभएको हो भन्ने कुरा त्यहाँबाट बुझ्नु अति आवश्यकता छ। माछाको पेट योनाको लागि त्यस्तै एउटा आत्मिक अस्पताल पनि बन्यो, जहाँ परमेश्वरले योनालाई सुरक्षित अथवा सुध्रिने एउटा मौका दिनुभयो है। योनालाई सुध्रिने एउटा मौका दिनु, हस्पिटलमा पठाउनु भयो, पानी जहाजकोमा आँधी तुफान पठाउनु भयो, माछाको पेटभित्र राख्नुभयो। अनि त्यहाँपछि फेरि उसलाई चाहिँ अनुशासन राखेर हुन्छ, सुधार गरेर के के हुन्छ, त्यहाँबाट परमेश्वरले फर्काएर ल्याउनु भयो। निनवेमा चाहिँ योना फेरि गएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। योनाको पुस्तक केवल एउटा अगमवक्ताको इतिहास मात्र होइन क्या है। यो योनाको पुस्तक चाहिँ हाम्रो हृदयको एउटा ऐना पनि हो हैन। योनाको जीवनबाट हेर्दै गर्दाखेरि जसले आफ्नो ऐना, आफ्नो हृदयको ऐनालाई हामीले गरेको कुन चाहिँ सही हो र कुन चाहिँ गलत हो भन्ने कुरा योनाको पुस्तकले हाम्रो कुराहरूलाई, हाम्रा हरेक कुराहरूलाई संलग्न देखाइदिन्छ। आजको शीर्षकले भन्छ कि हामी परमप्रभु परमेश्वरबाट कहाँसम्म भाग्ने है, कहाँसम्म भाग्ने? हामी भाग्न त सक्दैनौँ, हामी परमेश्वरको उपस्थितिबाट त भाग्न सक्छौँ, खोज्छौँ, तर उहाँको प्रेम यति महान छ कि त्यो प्रेमले कहिले पनि हामीलाई भाग्न दिँदैन। सधैँ त्यो प्रेमले, कलवरीको क्रुसको प्रेमले सधैँ बाँधिराखेको हुन्छ र हामीलाई उहाँको सेवा गर्न झन् झन् कष्ट होस्, पीडा होस्, सतावट होस् है, हामीलाई त्यो सेवा गर्न प्रेरित गरिराखेको हुन्छ। परमेश्वरको प्रेमले त्यति धेरै असल कामहरूमा हामीलाई पुर्याइराखेको हुन्छ। अब हामी मुख्य बुँदामा आएका छौँ, निष्कर्ष। अब मुख्य बुँदामा हामी आएका छौँ। मुख्य बुँदा 1 नम्बरमा हामीले एक नम्बरमा देख्न सक्छौँ कि परमेश्वरको नजरबाट भाग्न असम्भव छ है। परमेश्वरको नजरबाट भाग्न असम्भव छ। हामी संसारको जुनसुकै कुनामा गएर लुके तापनि परमेश्वरको उपस्थिति र उहाँको योजनाबाट हामी कहिले पनि लुक्न सक्दैनौँ है। नम्बर 2मा अनाज्ञाकारिताको मूल्य महँगो हुन्छ है। अनाज्ञाकारिताको मूल्य कति धेरै महँगो हुँदो रहेछ भन्ने कुरा हामीले देख्न सक्छौँ। योनाले जहाज चढ्नको लागि भाडा तिरे हैन। परमेश्वरको इच्छा बाहिर जाँदा हामीले सधैँ आफ्नो शान्ति र आत्मिक शक्ति गुमाएको हामीलाई थाहै हुन्न है। त्यसको मूल्य हामीले आफैले चुकाउनु पर्छ भन्ने कुरा पनि हामीले त्यहाँ पाउँदछौँ। नम्बर 3मा हाम्रो पापले अरूलाई दुःख दिन्छ है। हाम्रो पापले अरूलाई दुःख दिन्छ। हाम्रो आत्मिक चिसोपन र विरोधले हाम्रो परिवार, मण्डली र वरपरका मानिसहरू, निर्दोष मानिसहरूको जीवन चाहिँ आँधी र चिसोपन, आँधी बेरी र चिसोपनको समस्यामा हाम्रो कारणले पर्दो रहेछ भन्ने कुरा पनि बुझिन्छ। नम्बर 5मा परमेश्वर प्राकृतिक र परिस्थितिको मालिक हुनुहुन्छ है। आँधी, समुद्र र ठुलो माछा परमेश्वरकै हो है। उहाँले नै के गर्नुहुन्छ, सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ र उहाँको योजना पुरा गर्नुको निम्ति परमेश्वरले के गर्नुहुन्छ, जुनसुकै परिस्थितिलाई पनि उहाँले चाल्नुहुन्छ, परिस्थितिलाई पनि उहाँले आज्ञा गर्नुहुन्छ कि नियन्त्रणमा ल्याउनुहुन्छ अथवा चलाउनुहुन्छ भन्ने कुरा बुझिन्छ। नम्बर 6मा परमेश्वरले सधैँ के गर्नुहुन्छ, दोस्रो मौका दिनुहुन्छ। परमेश्वरको अनुशासनको उद्देश्य हाम्रो विनाश गर्नु होइन, तर हामीलाई सुधार गरेर पश्चाताप गराएर आफ्नो सेवामा फेरि पुनर्स्थापना गर्नु हो। आमेन। अब अन्तिम भजन सङ्ग्रह 118 को 18लाई हामीले सबैजनाले अध्ययन गरेर यसलाई पाठ गरौँ है त, सबैजनाले। ल, परमप्रभुले मलाई कठोरताको साथ ताडना दिनुभएको छ, तर उहाँले मलाई मृत्युको वशमा सुम्पर्नु भएको छैन। हालेलुया, परमेश्वरको महिमा होस्। यो वचनलाई मनन गर्दै गर्दाखेरि के भनेको छ, परमेश्वरले मलाई कठोरताको साथ अनुशासन दिनुहुन्छ, अनुशासनमा राख्नुहुन्छ, तर मलाई मृत्युको वशमा, मृत्यु जानको निम्ति, मृत्यु ममा आउनुको निम्ति कहिले पनि सुम्पर्नु भएको छैन है। परमेश्वरले योनालाई पूर्ण रूपमा अनुशासन राख्नुको लागि विभिन्न कदमहरू चाल्नुभयो, तर योनालाई मृत्युको मुखमा कहिले पनि पर्न दिनु भएन। हाम्रो जीवनमा पनि हामीले गल्ती गर्दाखेरि सुधार गर्ने एउटा माध्यम परमेश्वरले धेरै तरिका दिनुहुन्छ, तर हामीलाई मरोस्, यो चाहिँ एकदमै नरकमा जाओस् भनेर परमेश्वरले कहिले पनि छोड्नुहुन्न। आमेन। हुन्छ, यो वचनबाट हामी सबैलाई।